त त्यही अनुसारले माया गरेर बुझाएर सम्झाएर कुरा गर्नुपर्छ। यिनीहरूले के गर्छन् भन्दा ए यही नर्सहरू नै हामीले गयौँ, प्राइभेटमा गयौँ भने तपाईँ नेसनल सिटीमा जानुहोस्, दैलामा आइपुग्छन्, ल तपाईँको गेटमा आइपुग्छन्, तपाईँको बिरामीलाई व्हिलचेयर चाहियो कि तपाईँको बिरामीलाई के चाहियो भनेर त्यही सब्जेक्ट पढेर आयो हो कि होइन ल भन्नुहोस् त। त्यही चाहिँ नर्सहरू यो सरकारी हस्पिटलमा आयो भनेदेखि तर तिनीहरूले कस्तो व्यवहार गर्छन् भन्दाखेरिमा एकदम एकदम तपाईँको 2 बजे, तपाईँको हाम्रो टिफिनको 1 बजेको समयदेखि 2 बजे कति आधी घन्टाको समय 45 मिनट छ भने उनीहरूले 1 घन्टा घडी हेरेर बस्यौँ भने 1 घन्टाभन्दा अगाडि उनीहरू आउँदैनन् के।
लापरवाह गरिदिन्छ कि यहाँ त एकदम लापरवाह गरिदिन्छ नि।
उनीहरूले तर थर्काइरहेको हुन्छन् बिरामीलाई। यहाँ त बलियो भएर आउने कोही पनि हुँदैन हो कि होइन भन्नु त, बिरामी भएर आउने हो नि त।
अनि सर हजुर एउटा कुरा पनि के छ भने मै परेछु, मेरो बाबु मैले चेक गर्न आएको होइन, त्यति बेला कस्तो भयो भने बाबुलाई मैले चेक गर्न आउँदाखेरि अनि 50 जनाको मात्र एकजना त्यो त्यति बेला फेरि न शुक्रबार परेछ होइन, न के शुक्रबार भयो भने ल ठिक छ 1 बजेपछि पाउँदैन भन्ने पनि हुन्थ्यो।
बिरामीलाई कुन व्यवहार गर्नुपर्छ भन्ने कुरा यति धेरै पढ्ने डक्टर नर्सलाई थाहा हुन्न भने बिरामीलाई थाहा हुन्छ।
ए शुक्रबारको के अरे बिहिबारको कि बुधबारको दिन परेछ, म आएँ टिकट काट्नलाई, टिकट काट्दाखेरि त यहाँनिर के भन्नुभयो भने बच्चाको त्यो टिकट काट्ने ठाउँमा ल 50 जना भन्दा डक्टरले चेक गर्नुहुन्न भन्नुभयो। ल हेर्नुहोस् है, हामी सधैँ चेक गर्ने, ए अनि के कथम त्यो हामी अब केही बच्चालाई ल नर्मल भए त ल हामी अन्त भ्याउने भए त अन्त लिएर जाउँला रे, यदि भ्याएन भने त यही हस्पिटलको अपेक्षा गरेर आउने त के हुन्छ त, त्यसमा ज्यान पनि गुमाउनु परेन।
त्यस्तो छ। त्यो चाहिँ अब यो प्राविधिक पक्ष भयो होइन। यसमा अब हामीले हाम्रो अपेक्षा धेरै हुन्छ होइन। अब त्यस कारणले गर्दाखेरि त्यसको व्यवस्थापन पनि अस्पतालले गर्नुपर्छ। 50 जनासँग जाँच नपाउने हो भने अथवा अर्को व्यवस्था पनि गरिदिनुपर्छ क्या। त्यो चाहिँ आएको बिरामीहरू चाहिँ फर्काउने कुरा हुँदैन।
आउनुले त फर्काउनु कुरो, नआउने भए छुट्टै कुरो, आउनुले त फर्काउनु भएन।
त्यो अस्पतालले सोचोस् त्यस्तो भन्दा पनि तपाईँको कुरा पनि एकदम जायज छ, किनकि 50 मात्रै जाँचेर त भएन, कोही आयो भने
त्यति बेला मैले के गरेँ थाहा छ, म अलिकति बोल्न सक्ने थिएँ र मैले अध्यक्षलाई भेटेर होइन ल सर हजुर म त सधैँभरि यहाँनिर आउने, मेरो बच्चालाई त मैले चेक गर्न पाउन पर्यो, बाबुलाई ज्वरो आएर कस्तो गाह्रो भएको थियो, मैले सरलाई भेटेर एउटा चिठी लेखिदिनु भयो र म त्यहाँ गएर जचाउन पाएँ।
फ्री भयो? हजुर, फ्री हो अब?
अब मेरो अन्त जाने प्राइभेट जाने मसँग मेरो क्षमता छैन, ल यति भए तापनि मेरो ढिलो भएको भए त मेरो बच्चाको त त्यति बेला के हुन्थ्यो त, त्यो पीडादायक त मलाई हुन्थ्यो, उहाँहरूलाई त हुन्थेन।
अनि म बोल्नु मिल्ने बाहिर निस्किन्छु भनेको नि, हल्लामा छु म। फ्री भयो भने म बाहिर निस्किन्छु भनेर।
त्यो पनि अलिअलि सुधार गर्न पर्यो सबै।
पर्छ। एकदम तपाईँले राखेको कुराहरू धेरै छन्, अरू पनि धेरै थुप्रै कुराहरू छन् कि अब सुधार गर्नुपर्ने। अब त्यसलाई सबै कुरा राखेको छ।
होइन हस्पिटल राम्रो हो, हामीले अन्त गएर हामी अब।